मैले आज याद गर, मैले आज तिमीहरूलाई पोजिसन आइसोमेरिजमको बारेमा डिस्कसन गराउने छु। रिङ चेन आइसोमेरिजम कसलाई भन्ने, फङ्सनल आइसोमेरिजम कसलाई भन्ने, मेटामेरिजम कसलाई भन्ने भनेर मैले बुझाउँछु तिमीहरूलाई। यसमा हेर त पोजिसनल आइसोमेरिजम भनेको छ। पोजिसनल आइसोमेरिजम भनेको केसको कारणले हुन्छ भने याद गर, पोजिसनल आइसोमेरिजम हेर त which differ with respect to the position of multiple बन्डको कारणले गर्दाखेरि के हुन्छ, पोजिसन आइसोमेरिजम अराइज हुन्छ। Position isomerism arises due to the position of multiple bond. Position of multiple bond. Multiple bond, multiple bond भनेको याद गर डबल या के हो भने त ट्रिपल बन्ड भन्ने अर्थ लाग्छ। पोजिसन आइसोमेरिजम के केसको कारणले गर्दाखेरि हुन्छ थाहा छ? एउटा मल्टिपल बन्डको कारणले गर्दाखेरि, सब्सटिट्युन्टको कारणले गर्दाखेरि र याद गर फङ्सनल ग्रुपको कारणले गर्दाखेरि पोजिसनल आइसोमेरिजम हुन्छ। र त फङ्सनल ग्रुप एफजी भनेको बुझ्छ होला फङ्सन ग्रुप। पोजिसन आइसोमेरिजम के केसको कारणले गर्दाखेरि हुँदो रहेछ भने त multiple bond, position isomerism which is due to multiple bond, substituent, याद गर अर्को भनेको हाम्रो के हो फङ्सन ग्रुप। यो तीनवटाको कारणले गर्दाखेरि के हुँदो रहेछ, पोजिसनल आइसोमेरिजम अराइज हुँदो रहेछ। Position isomerism arises due to multiple bond, substitute or के रहेछ फङ्सनल ग्रुप। हेर है त इन the same carbon चेनमा हुनुपर्छ है फेरि। अब जस्तै हेर त मैले यहाँ एउटा इक्जाम्पल लेखेँ, ल मैले यहाँ एउटा इक्जाम्पल लेखेँ, मैले यहाँ के लेखेँ CH3 लेखेँ, मैले यहाँ के लेखेँ CH3 लेखेँ। यो भनेको जाइलिनको स्ट्रक्चर लेख्दैछु मैले। यो सबै ठाउँमा मैले के लेखेँ यहाँ जाइलिनको स्ट्रक्चर लेखेर, यो जाइलिनको स्ट्रक्चर हो, राइट, यो जाइलिनको स्ट्रक्चर हो। ओके, मैले यहाँ के लेखेँ CH3, मैले यहाँ CH3 लेखेँ। अब यसमा हेर, यो अर्थो पोजिसनमा छ, यो अर्थो, यो मेटा हो, यो प्यारा हो, यो भनेको अर्थो हो, यो भनेको मेटा हो, यो भनेको प्यारा हो, यो अर्थो हो, यो मेटा हो, यो प्यारा हो। अब एउटै बेन्जिनमा दुईवटा CH3 group छ भने त्यसलाई हामीले के भने जाइलिन भने। लिएर त यहाँ CH3 group सबै ठाउँमा के छ, फरक फरक ठाउँमा छ। यो CH3 अर्थो पोजिसनमा छ, यो CH3 Meta पोजिसनमा छ, यो CH3 के छ भने त प्यारा पोजिसनमा छ। मैले यहाँ लेख्न सक्छु यो भनेको हाम्रो अर्थोजाइलिन हो, यो अर्थोजाइलिन हो, अर्थोजाइलिन। यो भनेको हाम्रो मेटाजाइलिन हो, अर्थोजाइलिन, मेटाजाइलिन। मैले के लेखेँ यहाँ प्याराजाइलिन लेखेँ, के लेखेँ यहाँ प्याराजाइलिन लेखेँ। अब यो सबै ठाउँमा CH3 ग्रुपको पोजिसन के छ, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा छ। त्यही भएर यसलाई हामीले के भन्न सक्छौँ, पोजिसन आइसोमेरिजम भन्न सक्छौँ। अब हेर है त, मैले तिमीलाई सोधेँ which of the following represents the positional isomerism भनेर सोध्यो क्वेसन। मैले यसरी लेखेँ which of the following exhibits position isomerism भन्यो। पोजिसन याद गर के भन्यो, आइसोमर भन्यो, पोजिसन आइसोमर। ओके, अब हेर अप्सन ए मा लेखेँ मैले N propyl alcohol and isopropyl alcohol, N propyl alcohol, N propyl alcohol and isopropyl alcohol, N propyl alcohol and isopropyl alcohol. अर्को लेखेँ मैले but 1 ene and but 2 ene, but 2 ene. अर्को लेखेँ मैले ब्युट 1 ओयानी एन्ड मैले लेखेँ ब्युट 2 YNE। के होला एन्सर? ओके, मैले के लेखेँ? ओके, अप्सन डीमा लेखेँ all of above, all of above लेखेँ, अल अफ एबोभ लेखेँ। एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई भन त यहाँ? जस्तै N propyl alcohol and isopropyl alcohol भनेको छ, मैले यहाँ लेखेँ CH3 CH2, मैले के लेखेँ CH2OH लेखेँ। अब हेर यो भनेको हाम्रो के हो एन, हेर त यो भनेको हाम्रो के हो त एन प्रोपाइल अल्कोहल हो। हेर त एन प्रोपाइल अल्कोहल माथि एन अल्कोहल मात्रै भएछ, यसलाई थोरै हामीले के गरौँ करेक्सन गरौँ, माथिकोलाई हामीले थोरै करेक्सन गरौँ है त। यो एन अल्कोहल हामीले के बनाउने एन प्रोपाइल अल्कोहल बनाऊ है। यसलाई हामीले के बनाऊ एन प्रोपाइल अल्कोहल बनाऊ, N propyl alcohol, N propyl alcohol बनाऊ यसलाई, एन प्रोपाइल अल्कोहल बनाऊ यसलाई। ल अब हेर्न त एन्सर के हुन्छ होला? एन प्रोपाइल अल्कोहल भनेको छ, यो एन प्रोपाइल अल्कोहल यसमा ब्रान्चिङ छैन नि, यो भनेको हाम्रो के भयो एन प्रोपाइल अल्कोहल भयो, ब्रान्चिङ छ छैन, त्यही भएर यो एन प्रोपाइल अल्कोहल भयो। अब हेर मैले यहाँ लेखेँ CH3, मैले के लेखेँ यहाँ CH CH3 CH, याद गर CH3, अझ यसो लेख OH लेखेँ मैले यहाँ CH3 लेखेँ। ल्याएर यति पार्टलाई आइसो भन्ने, यति पार्टलाई के भन्ने हो आइसो भन्ने हो। यसलाई हामीले के भन्छौँ आइसो प्रोपाइल अल्कोहल भन्छौँ। यसलाई के भनिन्छ अरे आइसो प्रोपाइल अल्कोहल भनिन्छ, आइसो प्रोपाइल अल्कोहल। अब यसमा आएर तिमीले याद गर्न पर्ने कुरा, यो 1 हो, यो 2 हो, यो 3 हो। यसमा अल्कोहल के छ यहाँ? यसमा याद गर अल्कोहल के छ, 1 पोजिसनमा OH ग्रुप छ, 1 पोजिसनमा OH ग्रुप छ। अब हेर मैले यहाँ लेखेँ यो 1 हो, यो 2 हो, यो 3 हो। यहाँ हेर त तिमीले यसमा याद गर्न पर्ने कुरा के छ भने, यसमा याद गर्न पर्ने कुरा के छ भने यसमा र यहाँ चाहिँ अल्कोहल के छ, OH ग्रुप के छ, 2 पोजिसनमा छ। यदि फङ्सन ग्रुपको पोजिसन डिफ्रेन्ट ठाउँमा छ भने त्यसलाई हामीले के भन्यो फङ्सन आइसोमेरिजम। हेर त के भन्यो अरे पोजिसन आइसोमेरिजम भन्यो। अप्सन ए एन्सर भयो। ब्युट 1 ENE र ब्युट 2 ENE भनेको छ। यसमा र यो भनेको हाम्रो ब्युट 1 ENE हो, यो भनेको हाम्रो के हो ब्युट 1 ENE हो, यो 1 ब्युटिन हो। यो भनेको हाम्रो के हो त ब्युट 2 ENE हो, यो भनेको र ब्युट 2 ENE हो। यसमा हेऱ्यो नि यो 1 पोजिसनमा छ, यो 2, यो 3, यो 4 हो। मैले 1 लेखेँ, 2 लेखेँ, 3 लेखेँ, मैले 4 लेखेँ। एकचोटि हेर तिमीले यसमा के याद गर्न पर्यो भने यसमा चाहिँ हेर त 1 ब्युटिनमा डबल बन्ड 1 पोजिसनमा हुन्छ नि, 2 ब्युटिनमा डबल बन्ड के हुन्छ 2 पोजिसनमा हुन्छ। अब मल्टिपल बन्डको पोजिसन के छ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा छ भने यसलाई के भन्ने हो पोजिसन आइसोमेरिजम भन्ने हो। अर्को हेर ब्युट 1 ONE and but 2 ONE भनेको छ, ब्युट 1 ONE and के भनेको छ ब्युट 2 ONE भनेको छ। यसमा आएर यो भनेको ब्युट 1 ONE हो, यो भनेको हाम्रो के हो ब्युट 2 ONE हो। यसमा आएर त यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो। 1 2 3 4। एकचोटि याद गर, यहाँ मल्टिपल बन्ड 1 पोजिसनमा छ, यहाँ मल्टिपल बन्ड कति पोजिसनमा छ 3 पोजिसनमा छ। अब यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त हाम्रो एन्सर के हो अल अफ एबोभ भएन र डाउट नै छैन। Option D is the correct answer. यो क्वेसनको एन्सर मजाले बुझेको अनि मात्र यस भन, अनि मात्र म के गर्दैछु अगाडि बढ्दैछु। यो क्वेसनको एन्सर बबाली तरिकाले बुझ्यो भने यस भन, अनि मात्र म के गर्दैछु अगाडि बढ्दैछु। हेर बुझिएन? ल नबुझेको भए मैले फेरि एकचोटि यसलाई के गर्दैछु, अप्सन बुझिएन भनेको क्वेसनले के भनेको भने तल दिएको अप्सन मध्ये कसले पोजिसन आइसोमेरिजम रिप्रेजेन्टेसन गर्छ भन्या हो। जस्तै अब तिमीले फेरि एकचोटि हेर, अप्सन एमा के छ N propyl alcohol and isopropyl alcohol भनेको छ। एन प्रोपाइल अल्कोहलमा हेर त एन प्रोपाइल अल्कोहल भनेको छ, मैले यहाँ लेख्दैछु र यहाँ एन प्रोपाइल अल्कोहल, एन प्रोपाइल अल्कोहलमा के छ यहाँ डबल बन्ड के छ? एन प्रोपाइल अल्कोहलमा के छ? डबल बन्ड के छ भन त? सरी, एन प्रोपाइल अल्कोहलमा ओएच ग्रुप कुन पोजिसनमा छ? 1 पोजिसनमा छ, हो कि होइन? कुन पोजिसनमा छ? 1 पोजिसनमा छ। त्यस्तै आइसोप्रोपाइलमा ओएच ग्रुप कति पोजिसनमा छ? 2 पोजिसनमा छ। अब हेर त, यो दुवै ठाउँमा ओएच ग्रुपको पोजिसन फरक भयो कि भएन? भयो। त्यसो यो पोजिसन आइसोमेरिजम हो। अब यसमा आएर तिमीले प्लिज यसमा आएर 1 ब्युटाइन र 2 हेर त, 1 ब्युटिन र 2 ब्युटिनमा आएर 1 ब्युटिनमा डबल बन्ड 1 पोजिसनमा छ भने 2 ब्युटिनमा डबल बन्ड के छ? 2 पोजिसनमा छ। यहाँ पनि के भयो? मल्टिपल बन्डको पोजिसन फरक फरक ठाउँमा भयो, पोजिसन आइसोमेरिजम भइहाल्यो। इन the same way यसमा पनि तिमीले हेर, यसमा तिमीले हेर्न सक्छौ यहाँ डबल बन्ड के छ? 1 पोजिसनमा छ। याद गर, यसमा डबल बन्ड के छ? 2 पोजिसनमा छ। हेर त, मल्टिपल बन्ड 2 पोजिसनमा छ। मल्टिपल बन्डको पोजिसन फरक फरक भयो भने त्यसलाई हामीले के भन्न सक्छौँ? पोजिसन आइसोमेरिजम भन्न सक्छौँ, होइन र? अब बुझ्यौ? अब बुझ्यो। अब अगाडि बढेँ म, हेर अगाडि बढेँ म। क्वेसन यस्तो आयो अरे, भेरी गुड, बुझिन्छ, नबुझिने भन्ने नै हुँदैन। Minimum number of carbon atom, minimum number of, याद गर, minimum number of carbon atom, minimum number of carbon atom in case of organic compound, in case of organic compound to show position isomerism is, to show position isomerism is, position isomerism is, option A मा लेखेँ मैले यहाँ 2 3 4 5। पोजिसन आइसोमेरिजम देखाउनको लागि मिनिमम पनि कतिवटा कार्बन एटम चाहिन्छ भनेको छ? 1 2, हेर त 2 3 4 5 भनेको छ। अब यसमा रही त मैले के लेखेँ भने CH3 CH3 CH, मैले के लेखेँ? CH के लेखेँ मैले? ब्रोमिन लेखेँ। मैले के लेखेँ? ब्रोमिन लेखेँ। अब हेर त अर्को मैले एक्जाम्पलमा के लेखेँ भने CH2, मैले के लेखेँ? BR, मैले के लेखेँ? CH2, मैले के लेखेँ? BR लेखेँ। अब यसमा हेर है तिमीले, अब तिमीले यसमा हेर, यहाँ के छ? यो 1 हो भने यो 2 हो, यो 1 हो भने यो के अरे 2 हो। यसको नाम के हो नि भयो? 1 1 dibromo ethane, 1 1 dibromo, 1 1 dibromo मैले के लेखेँ यहाँ? इथेन लेखेँ। 1 1 डाइब्रोमो इथेन, यो 1 1 डाइब्रोमो इथेन हो। अर्को भनेको याद गर, यो भनेको हाम्रो के हो? 1 2 डाइब्रोमो, 1 2 मैले के लेखेँ? 1 2 डाइब्रोमो मैले के लेखेँ? इथेन लेखेँ। 1 2 डाइब्रोमो मैले के लेखेँ? इथेन लेखेँ। 1 2 डाइब्रोमो इथेन लेखेँ। अब तिमीले यसमा हेर, यसमा तिमीले हेऱ्यौ भने पोजिसन आइसोमेरिजम देखाउनुको लागि कम्तीमा पनि कतिवटा कार्बन एटम चाहिन्छ भनेको छ। अब हेर त यसमा ब्रोमिन 1, हेर त यसमा के छ? ब्रोमिन 1 पोजिसनमा छ। यसमा ब्रोमिन के छ त? 1 र 2 पोजिसनमा छ। भनेपछि त 1 र 2 पोजिसनमा छ भनेपछि त अब हाम्रो एन्सर हेर त, हाम्रो एन्सर के हुन्छ? अप्सन 2 मा टिक लाउन पाउने कि नपाउने? अप्सन हेर त ए मा टिक लाउन पाइन्छ कि पाइँदैन? पाइन्छ नि है। बुझिन्छ? बुझेको न्यास बनाउने मात्र अगाडि बढ्छु म। ओके, अब हेर एक्जाममा यस्तो क्वेसन आयो अरे, मैले क्वेसन लेखेँ इथाइलिन क्लोराइड is भनेर लेखेँ मैले यहाँ। Ethylene chloride is, ethylene chloride is भनेर लेखेँ। Ethylene chloride is, अप्सन एमा लेखेँ CH2 double bond CH, okay Cl। Option बीमा लेखेँ मैले यहाँ CH2 Cl CH double bond CH2। Option सीमा लेखेँ मैले CH2 Cl CH2 Cl। Option डीमा लेखेँ मैले यहाँ CH2, मैले के लेखेँ CH3 CH3 CH Cl Cl। मलाई बताइदियो option A B C D, which one of the following is the correct answer? मलाई बताउन सक्छ ए बी सी डी कुन चाहिँ एन्सर होला? इथाइलिन क्लोराइड is भनेको छ। अप्सन एमा आएर त अप्सन एमा मैले के लेख्दैछु भने यहाँ यो CH2 double bond CH single bond यति युनिटलाई के भनिन्छ? भिनाइल ग्रुप भनिन्छ। यति युनिटलाई के भनिन्छ रे? भिनाइल। यति युनिटलाई के भनिन्छ? भिनाइल ग्रुप भनिन्छ। यति युनिटलाई के भनिन्छ? भिनाइल ग्रुप भनिन्छ। अब हेर त तिमीलाई थाहा भइसक्यो होला यति युनिटलाई के भनिन्छ? यति युनिटलाई के भनिन्छ? भिनाइल भनिन्छ। यति युनिटलाई भिनाइल भनिन्छ भने याद गर त, यति युनिटलाई भिनाइल भनिन्छ भने भिनाइल पोजिसनमा के टाँसिया छ? क्लोरिन टाँसिया छ। त्यसो भए यसको नाम के हुन्छ? भिनाइल क्लोराइड हुन्छ। यसको नाम के हुँदो रहेछ न त? भिनाइल क्लोराइड हुँदो रहेछ। यसको नाम भिनाइल क्लोराइड भयो, डाउट नै भएन। अब हेर यो त डबल, याद गर तिमीले, याद गर, यहाँ याद गर्न पर्ने कुरा के छ भने यो त डबल बन्डेड कार्बन, यो त के हो? डबल बन्डेड कार्बन हो। डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडिएको सिङ्गल बन्डेड कार्बन यो हो या होइन? हो भने यस भन, नत्र नो भन। यो डबल बन्डेड कार्बन, यो डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडेको सिङ्गल बन्डेड कार्बन हेर त यो हो कि होइन? हो। डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडेको सिङ्गल बन्डेड कार्बन यही हो कि होइन? हो। त्यसो भए डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडेको सिङ्गल बन्डेड कार्बनलाई के भनिन्छ? ALLYL, allyl भनिन्छ। डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडेको सिङ्गल बन्डेड कार्बनलाई के भन्ने? एलाइल भन्ने। एलाइल पोजिसनमा क्लोरिन टाँसिएको छ भने यसलाई हामीले के भन्ने? क्लोराइड भन्ने, एलाइल क्लोराइड भन्ने। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ रे? एलाइल क्लोराइड भनेको हुन्छौँ, एलाइल क्लोराइड भनेको हुन्छौँ। यो पनि याद गर। अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु हेर, अप्सन ए र बी एन्सर होइन रहेछ, हामीलाई थाहा भइसक्यो। अब मैले तिमीलाई बुझाउन खोज्दैछु, यो दुईवटा कार्बन एटम सँगै सँगै छ, हो कि होइन? यो दुईवटा कार्बन एटम सँगै सँगै छन्, यसलाई एडजसेन्ट कार्बन एटम भन। एडजसेन्ट कार्बन एटममा डाइरेक्ट दुईवटा हेलोजन एटम एट्याच भएको छ भने यसलाई तिमीले के भन्छौ? भिसिनल डाइलाइड भन्छौ। हेर त यसको नाम के रहेछ? भिसिनल डाइलाइड। यसलाई हामीले सर्टकटमा भिक डाइहेलाइड पनि भन्न सक्छौँ, भिक डाइहेलाइड मात्रै पनि भन्न सक्छौँ। याद गर, मैले के भनेको छु, यो एडजसेन्ट कार्बन एटम भनेको सँगै सँगै कार्बन एटम, एडजसेन्ट कार्बन एटममा डाइरेक्ट दुईवटा हेलोजन एटम टाँसिएको छ भने त्यसलाई हामीले के भन्ने हो? भिसिनल डाइहेलाइड भन्ने हो। के भन्ने हो रे? भिसिनल डाइहेलाइड भन्ने हो। भिसिनल डाइहेलाइडको अर्को नाम भनेको के हो थाहा छ? अल्काइलिन हेलाइड हो। भिसिनल डाइहेलाइडको अर्को नाम भनेको के हो रे? अल्काइलिन हेलाइड हो। भिसिनल डाइहेलाइडको अर्को नाम भनेको के भन त? अल्काइलिन हेलाइड हो। अल्काइलिन के हो रे? हेलाइड हो। यो कुरा तिमीले याद गर्न पर्यो, अल्काइलिन हेलाइड। अल्काइल पार्ट भनेर केलाई चिनिन्छ भने सोध्यो भने कार्बन भएको जति पार्टलाई अल्काइल भन्ने, कार्बन भएको जति पार्टलाई अल्काइल भन्ने। यो इथाइल हो भने यता यहाँ दुईटा कार्बन छ भने इथाइल हो। अब यसलाई हामीले इथाइललाई के बनाउने? इथाइलिन बनाउने। इथाइललाई के बनाउने? इथाइलिन बनाउने। याद गर, इथाइलिन, यो इथाइल हो, इथाइललाई के बनाउने? इथाइलिन बनाउने। त्यस्तै अर्को मैले यहाँ लेखेँ, एउटै कार्बनमा दुईवटा हेलोजन एटम डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई के भन्ने? जेमिनल डाइहेलाइड भन्ने। एउटै कार्बनमा दुईवटा हेलोजन एटम डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई हामीले के भन्ने रे?
जेमिनल डाइहेलाइड भन्ने। जेमिनल डाइहेलाइडलाई हामीले सर्टकटमा के मात्रै पनि भन्न सक्छौँ? जेम डाइहेलाइड मात्रै पनि भन्न सक्छौँ। के मात्रै पनि भन्न सक्छौँ रे? जेम डाइहेलाइड मात्रै पनि भन्न सक्छौँ। जेम डाइहेलाइड मात्रै पनि भन्न सक्छौँ। अब तिमीले यसमा याद गर्न पर्ने कुरा चाहिँ, यसमा याद गर्न पर्ने कुरा के छ भने यो भिसिनल डाइहेलाइड, जेमिनल डाइहेलाइडको अर्को नाम भनेको अल्काइलिडिन हेलाइड हो। के हो रे? अल्काइलिडिन हेलाइड। अब हेर है त, अल्काइल ग्रुप भन्नाले केलाई चिनिन्छ रे? अल्काइल ग्रुप भन्नाले केलाई चिनिन्छ रे? ओके, कार्बन भएको जति पार्टलाई अल्काइल ग्रुप भन्ने, कार्बन भएको जति पार्टलाई के भन्ने? अल्काइल ग्रुप भन्ने। यो इथाइल हो। अब यसलाई चाहिँ के बनाउने रहेछ? इथाइलिडिन बनाउने रहेछ। के बनाउने रहेछ? इथाइलिडिन बनाउने रहेछ। बुझ्यौ? यसलाई इथाइलिडिन बनाउने रहेछ। यहाँसम्म बुझ्यौ होला। त्यो अनुसार नाम म्याच गराउँदाखेरि यसको नाम के हुने भयो त? हेर त, यो अप्सन सी को नाम के हुने भयो? इथाइलिन क्लोराइड हुने भयो। अब तिमीहरूले जे भन्छौ त्यही लेख्नेवाला छु मैले, प्लिज मलाई बताइदेऊ यो अप्सन डी को नाम के होला? अप्सन डी को नाम के हो मलाई बताइदेऊ त प्लिज। अप्सन डी को नाम खै त भनेको, अप्सन डी को नाम बताइदेऊ please. Okay, ethylidene chloride, very good. Option D को नाम के रहेछ भन त? इथाइलिडिन क्लोराइड छ, इथाइलिडिन क्लोराइड छ। ओके, यो क्वेसनको एन्सर पनि मजाले बुझ्यौ भने एस भन, अनि म के गर्दैछु? अगाडि बढ्दैछु। मजाले बुझ्यो भने मात्र एस भन है, नबुझिकन एस भन्ने होइन, बर्बाद हुन्छ। ओके, अब हेर, अब म अगाडि बढेँ है त। अब यहाँ मैले लेखेँ एउटा गोल्डेन की पोइन्ट भनेर लेखेँ, मैले गोल्डेन की पोइन्ट भनेर लेखेर आएँ। गोल्डेन की पोइन्ट भनेर लेखेँ, गोल्डेन की पोइन्ट भनेर लेखेँ मैले, गोल्डेन की पोइन्ट। यसमा हेर है त, अब गोल्डेन की पोइन्टमा मैले के कुरा लेख्दैछु भने याद गर, पोजिसन आइसोमेरिजम देखाउनको लागि अल्केनमा मिनिमम कतिवटा कार्बन एटम हुनुपर्छ, अल्किन अल्काइनमा कतिवटा कार्बन एटम हुनुपर्छ भनेर सिकाउन खोज्दैछु। र मैले यहाँ लेख्न खोजेको कुरा के हो भने minimum number of carbon atom, minimum number of carbon atom to show position isomerism is, to show position isomer, to show position isomer in। अब हेर त, मलाई बताइदेऊ, अल्केनले पोजिसन आइसोमेरिजम देखाउनको लागि अल्केनमा कतिवटा कार्बन एटम हुनुपर्छ थाहा छ? अल्केनले पोजिसन आइसोमेरिजम देखाउनको लागि अल्केनमा मिनिमम पनि कतिवटा कार्बन एटम हुनुपर्छ? 6वटा कार्बन एटम हुनुपर्छ। याद गर, अल्किनले पोजिसन आइसोमेरिजम देखाउनको लागि, अल्किनले पोजिसन आइसोमेरिजम देखाउनको लागि मिनिमम पनि कतिवटा कार्बन एटम हुनुपर्छ भन त? 4वटा कार्बन एटम हुनुपर्छ। याद गर, अल्काइनमा पनि सेम हुन्छ। अल्काइनले पोजिसन आइसोमेरिजम देखाउनको लागि अल्काइनमा पनि मिनिमम कतिवटा कार्बन एटम हुनुपर्छ भन त? 4वटा कार्बन एटम हुनुपर्छ। याद गर, अर्को मैले यहाँ के लेखेँ भने, अल्कोहल, अल्कोहलले पोजिसन आइसोमेरिजम देखाउनको लागि अल्कोहलमा मिनिमम पनि कतिवटा कार्बन एटम हुनुपर्छ थाहा छ? 3वटा कार्बन एटम हुनुपर्छ। कतिवटा कार्बन एटम हुनुपर्छ? 3वटा कार्बन एटम हुनुपर्छ। यसमा कति पनि कन्फ्युजन नहुने। अब मैले तिमीहरूलाई बुझाउन खोज्दैछु, पोजिसन आइसोमेरिजम देखाउनको लागि अल्केनमा मिनिमम पनि कतिवटा कार्बन एटम हुनुपर्छ? 6वटा कार्बन एटम हुनुपर्छ। एउटा, दुईटा, मैले के लेखेँ? 3, 4, 5। याद गर, मैले यहाँ के राखेँ? एउटा, हेर त, मैले एउटा अल्काइल ग्रुप राखेँ। एन्ड अर्को मैले यहाँ के लेखेँ भनेर, ओके, यसमा हेर त अल्काइल ग्रुप कति कति पोजिसनमा छ? यो 1 हो, यो 2, 3, 4, 5, 1, 2, 3, 4, 5।
एकचोटि हेर, यहाँ के छ? 2 पोजिसनमा अल्काइल ग्रुप छ। यहाँ कति पोजिसनमा अल्काइल ग्रुप छ? 3 पोजिसनमा अल्काइल ग्रुप छ। पोजिसन आइसोमेरिजम भइहाल्यो। अल्किन र अल्काइनमा त मैले भनेको थिएँ 1 ब्युटिन र के हो? 1 ब्युटिन र 2 ब्युटिन अर्थात् 1 ब्युटाइन र 2 ब्युटाइन अघि भर्खर माथि हामीले सल्भ गरेको छौँ। अझै पनि तिमीहरूलाई त प्र्याक्टिस होस् भनेर मैले यहाँ लेखिदिँदैछु र प्र्याक्टिस होस् भनेर मैले लेखिदिँदैछु। अल्किनमा हेर त, अल्किनको कुरा गर्दैछु मैले यहाँ ल्याएर। यहाँ हेर त, यो 1 ब्युटिन हो, यो भनेको 1 ब्युटिन हो, यो भनेको हाम्रो के हो? 2 ब्युटिन हो। ल्याएर यहाँ के छ? 1 हो, यो 2 हो, यो 3 हो, 4 हो। यहाँ के छ? 1 पोजिसनमा के छ त? यहाँ के छ? 1 पोजिसनमा के छ? यहाँ मल्टिपल बन्ड छ। यहाँ 1 पोजिसनमा मल्टिपल बन्ड छ। याद गर, यहाँ के छ भन त? 2 पोजिसनमा मल्टिपल बन्ड छ। ओके, यो पनि पोजिसन आइसोमेरिजम भइहाल्यो। इन the same way अल्काइनमा पनि हेर त, याद गर, मिनिमम पनि कतिवटा कार्बन एटम हुनुपर्छ? 4वटा कार्बन एटम हुनुपर्छ। मिनिमम पनि कतिवटा कार्बन एटम हुनुपर्छ अरे? 4वटा कार्बन एटम हुनुपर्छ। यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो। 1 पोजिसनमा के छ? यहाँ मल्टिपल बन्ड छ भने याद गर, सेकेन्डमा हेऱ्यो भने यहाँ के छ? 2 पोजिसनमा मल्टिपल बन्ड छ। यसमा पनि कन्फ्युजन भएन। कन्फ्युजन छ? छैन। अल्कोहलको केसमा मिनिमम पनि कतिवटा कार्बन एटम हुनुपर्छ? 3टा। अब हेर, एक अल्काइल हेलाइडमा 2वटा, भेरी गुड, अल्काइल हेलाइडमा 2वटा हुन सक्छ र मैले के लेखेँ यहाँ? ओके, तर हाम्रो के हुनुपर्छ? त्यहाँ डाई हेलाइड हुनुपर्छ, मोनो हेलाइडमा हुँदैन नि। फेरि यहाँ मैले ओएच लेखेँ, मैले यहाँ के लेखेँ भने त्यहाँ? ओके, यहाँ मैले ओएच लेखेँ। अब यसमा र मैले यहाँ लेख्न सक्छु यो 1 हो, यो 2 हो, यो 3 हो। मल्टिपल बन्ड यहाँ के छ? 1 पोजिसनमा छ भने, सरी, ओएच यहाँ 1 पोजिसनमा छ भने सेकेन्डमा ओएच ग्रुप के छ? 2 पोजिसनमा छ। भनेपछि अब हेर त, minimum number of carbon atom to show the position isomerism is भनेको छ नि। यहाँसम्म कन्फ्युजन छ कि छैन? यहाँसम्म मजाले बुझ्यो भने यस भन, यहाँसम्म मजाले बुझेको नि यस भन प्लिज। पोजिसन आइसोमेरिजम देखाउनको लागि मिनिमम पनि कतिवटा कार्बन एटम हुनुपर्छ भन्ने क्वेसन थियो। मजाले बुझेको हो भने मात्र यस भन है, यत्तिकै यस भन्न पाइँदैन, पाप लाग्छ फेरि तिमीहरूलाई आएर यत्तिकै यस भन्यौ भने। बुझेन? अगाडि बढौँ अब। ओके, अब मैले यहाँ लेखेँ रिङ चेन आइसोमेरिजम भनेर लेखेँ। त मैले के लेखेँ? रिङ चेन आइसोमेरिजम भनेर लेखेँ मैले यहाँ। मैले यहाँ के लेखेँ? Ring chain isomerism. यो रिङ चेन आइसोमेरिजम जुन छ, रिङ चेन आइसोमेरिजममा चाहिँ के हुन्छ भने याद गर, ओपन चेन कम्पाउन्ड क्लोज चेनमा कन्भर्ट हुने कन्डिसन हो क्या। याद गर, यो भनेको अराइजेस के हुन्छ भने त when open chain compound converted into the close chain compound. Ring chain आइसोमेरिजममा के हुन्छ थाहा छ? रिङ चेन आइसोमेरिजममा याद गर, ओपन चेन कम्पाउन्ड यदि क्लोज चेन कम्पाउन्डमा कन्भर्ट भयो भने मात्रै त्यो अवस्थामा के देखिन्छ? रिङ चेन आइसोमेरिजम देखिन्छ। त्यो अवस्थामा मात्रै के हुन्छ भने त रिङ चेन आइसोमेरिजम पोसिबल हुन्छ। जस्तै यसको एक्जाम्पल, सिधै एक्जाम्पलबाट जाउँ। एक्जाम्पलमा मैले के लेख्न सक्छु भने याद गर, एक्जाम्पलमा मैले के लेख्न सक्छु थाहा छ? एक्जाम्पलमा के लेख्न सक्छु? एउटा अल्किन र साइक्लो अल्केन हो। अल्किन एन्ड मैले के लेखेँ? अल्किन एन्ड मैले के लेखेँ? साइक्लो अल्किन एन्ड मैले यहाँ के लेखेँ? साइक्लो अल्किन अल्केन लेखेँ। अल्किन एन्ड साइक्लो अल्केन। जस्तै याद गर त, अल्किन भनेको छ भने मैले यहाँ के लेखेँ? CH3 CH double bond CH2। यो त अल्किन हो, हेर, यो त अल्किन हो। अब हेर त अल्किन एन्ड, अब हेर त साइक्लोप्रोपेन भनेको छ। यो भनेको हाम्रो साइक्लोप्रोपेन हो ल्याएर। यो भनेको हाम्रो के हो? रिङ चेन आइसोमेरिजम भयो नि त। ओपन चेन कम्पाउन्ड क्लोज चेनमा कन्भर्ट भएको छ। अब याद गर, अर्को हाम्रो के हुनसक्छ? अल्काइन एन्ड साइक्लोअल्किन पनि हुनसक्छ अर्को एक्जाम्पलमा। अर्को एक्जाम्पलमा के हुनसक्छ रे? Alkyne and cycloalkene. अब यसमा हेर, एक्जाम्पलमा मैले के लेख्न सक्छु? CH3 C ट्रिपल बन्ड सिएच लेखेँ। अर्को मैले यहाँ के लेखेँ थाहा छ? यसमा अर्को मैले यसरी लेख्दैछु यहाँ। यो भनेको हाम्रो के भन त? साइक्लो अल के रहेछ भन त? साइक्लोप्रोपिन एन्ड साइक्लोप्रोपाइन रहेछ। एक्जाम्पल त दिएको छ यसमा चेन हेर त, कन्फ्युजन नहो। तिमीले याद गर्नु पर्यो, यदि ओपन चेन कम्पाउन्ड के भएको छ भन त? क्लोज चेन कम्पाउन्डमा कन्भर्ट भएको छ भने, ओपन चेन कम्पाउन्ड के भएको छ अरे? यदि क्लोज चेन कम्पाउन्डमा के भएको छ? कन्भर्ट भएको छ भने त्यसलाई नै हामीले के भन्ने हो त? त्यसलाई नै हामीले के भन्ने हो? रिङ चेन आइसोमेरिजम भन्ने हो। यसमा हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र? छैन। तिमीले याद गर्न पर्यो, तिमीले याद गर्न हेर त, हामीले बन्ड हेर्न, हाम्रो बन्ड त सबै ठाउँमा इक्विभ्यालेन्ट छ नि त, इक्विभ्यालेन्ट बन्ड हेर्ने हो। यो सबै ठाउँमा तिमीले हेर्ने के छ? सबै ठाउँमा इक्विभ्यालेन्ट बन्ड छ नि त। सबै ठाउँमा के छ भने त? इक्विभ्यालेन्ट बन्ड छ। र अब याद गर, रिङ चेन आइसोमरलाई हामीले फङ्सनल आइसोमर पनि भन्न सक्छौँ है। ओके, मैले स्पेसल पोइन्ट भनेर लेखेँ, स्पेसल पोइन्ट भनेर लेखेँ। स्पेसल पोइन्टमा मैले के लेखेँ भने रिङ चेन आइसोमरलाई हामीले के पनि भन्न सक्छौँ थाहा छ? रिङ चेन आइसोमरलाई हामीले के पनि भन्न सक्छौँ? Ring chain isomer is also called, ring chain isomer is also called, is हेर त मैले के लेखेँ, is also called functional isomer. Functional के हो रे? यसलाई हामीले फङ्सनल आइसोमर पनि भन्न सक्छौँ। तर प्रायोरिटी केसमा जान्छ? रिङ चेनमा जान्छ। But priority goes to, but priority, first priority है, बट हेर त, first priority goes to ring chain, ring chain. याद गर भनेपछि रिङ चेन आइसोमरलाई हामीले फङ्सनल आइसोमर पनि भन्न सक्छौँ, तर हेर त फङ्सनल आइसोमर पनि भन्न सक्छौँ, तर हेर त हाम्रो प्रायोरिटी केसमा जान्छ? प्रायोरिटी केसमा जान्छ? फङ्सनल आइसोमरमा जान्छ। प्रायोरिटी केसमा जान्छ? फङ्सनल आइसोमरमा जान्छ। जस्तै बुझेन भनेको छौ, मैले एउटा क्वेसन लेख्छु, क्वेसन लेखिसके पछाडि नबुझ्ने भने त कुरै हुँदैन नि, हामीले नबुझेर कसले बुझ्ने होइन र? ल मैले क्वेसन लेखेँ, के फरक पर्छ? Propene and cyclopropane are, okay मैले के लेखेँ? Propyne and cyclopropene are, cyclopropene are, propyne and cyclopropene are. Option A मा लेखेँ मैले यहाँ फङ्सनल आइसो लेखेँ मैले। हेर त अहिले सुनेको छौ फङ्सनल आइसोमर। अर्को मैले यहाँ लेख्दैछु हेर त चेन आइसोमर, चेन आइसोमर। अर्को भनेको मैले यहाँ लेखेको छु हेर त मेटामर, मेटामर। अर्को भनेको मैले यहाँ लेखेँ रिङ चेन आइसोमर। अब हेर त रिङ चेन आइसोमर हुन त याद गर प्रोपाइन र साइक्लोप्रोपिन भनेको फङ्सनल आइसोमर पनि हो। अब अप्सनमा बोथ भएको भए त हामीले बोथमा टिक लाउन पाउँथ्यौँ। फङ्सनल आइसोमर पनि छ, रिङ चेन आइसोमर पनि छ नि। अब प्रायोरिटी केसलाई दिने? प्रायोरिटी केसलाई दिने? Priority goes to the ring chain isomer होइन र? Priority goes to ring chain isomer. यो बुझ्यौ भने यस भन प्लिज, यो बुझ्यौ भने हेर त यस भन प्लिज। अनि अगाडि बढ्दैछु म। अब बुझ्यो? अब कन्फ्युजन छ केही? कन्फ्युजन छैन होला अब, जहाँसम्म लाग्छ कन्फ्युजन छैन। अब अगाडि बढेँ है त। त्यो पछाडि अब तिमीलाई सिकाउन मन लागेको कुरा के हो थाहा छ? अब तिमीलाई मैले यहाँ सिकाउन मन लागेको कुरा भनेको फङ्सनल आइसोमेरिजम हो।
फङ्सनल आइसोमेरिजम हो। फङ्सनल आइसोमेरिजम, फङ्सनल आइसोमेरिजम हेर है त। फङ्सनल आइसोमेरिजममा के हुन्छ थाहा छ? फङ्सनल आइसोमेरिजममा के हुन्छ थाहा छ? ओके, फङ्सनल आइसोमेरिजम कति बेला हुन्छ? फङ्सनल आइसोमेरिजममा के हुन्छ? Compound having the same molecular formula but different functional group हुन्छ। याद गर, यसमा के हुन्छ? Compounds having same molecular formula, compound having मैले के लेखेँ? Same molecular formula, same molecular formula हेर त, बट कम्पाउन्ड हेभिङ मैले के लेखेँ? Same molecular formula but different functional group, but के छ न त? Different functional group in their molecule, different functional group, different functional group in their molecule, in their molecule छ भने यसलाई हामीले के भन्ने हो? फङ्सनल आइसोमेरिजम भन्ने हो। अब कुन कुन कम्पाउन्डले फङ्सनल आइसोमेरिजम देखाउँछ थाहा छ? जस्तै र त्यसमा सेम फर्मुला हुनुपर्छ तर डिफरेन्ट के हुनुपर्छ न त? फङ्सनल ग्रुप हुनुपर्छ। एज फर इक्जाम्पल, यसमा धेरै इक्जाम्पलहरू छ। मैले के लेख्न सक्छु नि इक्जाम्पलमा हेर, अल्कोहल एन्ड मैले के लेख्न सक्छु थाहा छ? इथर। अल्कोहल र इथर भनेको एक आपसको फङ्सनल आइसोमेरिजम हो। यो दुईवटालाई रिप्रेजेन्टेसन गर्ने फर्मुला के हुन्छ? सेम हुन्छ। जस्तै इक्जाम्पल मैले यहाँ के लेख्न सक्छु भने हेर त, CH3 CH2OH। अब हेर मैले के लेखेँ भने अर्को NCH3O CH3। यसमा तिमीले र यो कम्पाउन्डमा के देख्छौ तिमीले? सेम केमिकल कन्स्टिट्युन्ट देख्छौ। दुईटा कार्बन छ, छवटा हाइड्रोजन छ, एउटा अक्सिजन छ। यहाँ पनि के छ भन त? छवटा के छ भन त? छवटा। हेर त, यसमा दुईवटा कार्बन छ, छवटा हाइड्रोजन छ, एउटा अक्सिजन छ, भनेपछि सेम केमिकल कन्स्टिट्युन्ट छ। हेर त, स्ट्रक्चर चाहिँ के छ? डिफरेन्ट छ। यो दुईवटा अर्ग्यानिक कम्पाउन्ड केसको कारणले मात्र एक आपसमा डिफर छ? फङ्सन ग्रुपको कारणले मात्र एक आपसमा डिफर छ। कुनै पनि अर्ग्यानिक कम्पाउन्ड के छ न त? फङ्सनल ग्रुपको कारणले एक आपसमा डिफर छ भने त्यसलाई हामीले फङ्सनल आइसोमेरिजम भन्ने। तर अल्कोहल र इथर भनेको के हो? एक आपसको फङ्सनल आइसोमेरिजम हो। अर्को मैले यहाँ लेख्न सक्छु, याद गर, कार्बोजाइलिक एसिड एन्ड इस्टर। अर्को इक्जाम्पलमा मैले लेख्न सक्छु carboxylic acid and ester. Very good. Carboxylic acid and ester, carboxylic acid and ester भन्यो। जस्तै मैले यहाँ इक्जाम्पलमा लेख्न सक्छु कार्बोजाइलिक एसिडमा हेरेँ भने त मैले एउटा लेखेँ इक्जाम्पल, एउटा के लेखेँ भने इक्जाम्पलमा मैले यहाँ CH3 CH3 मैले के लेख्छु यहाँ? COOH लेख्न सक्छु। CH3COH, यो कार्बोजाइलिक एसिड हो। अब मैले के गर्न सक्छु? इस्टरलाई यसरी लेख्न सक्छु नि त। यो भनेको इस्टर अफ फर्मिक एसिड लेखेँ। मैले के लेखेँ यहाँ? इस्टर अफ फर्मिक एसिड लेखेँ। हेर त मैले यहाँ के लेखेँ? RCOO, मैले के लेखेँ? CH3 लेखेँ ल्याएर कार्बोजाइलिक एसिड र इस्टर। यो हेर त, अगाडिको कार्बोजाइलिक एसिड हो, पछाडिको इस्टर हो। यसको मिनिङ के हो भने मैले यसरी लेख्न सक्छु RCOOH, यो भनेको कार्बोजाइलिक एसिड हो, यो भनेको हाम्रो के हो? इस्टर हो। यो भनेको हाम्रो इस्टर हो क्या। यति पार्टलाई हामीले इस्टर भन्ने हो नि त, हो कि होइन? यति पार्ट कार्बोजाइलिक एसिड हो भने हेर त यति पार्ट चाहिँ हाम्रो के रहेछ भने त? इस्टर रहेछ। ओके, यो पनि बुझ्यौ। अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु र अर्को मैले यहाँ के लेखेँ भने यहाँ अर्को मैले यहाँ लेख्दैछु एक्जाम्पलमा, याद गर, अक्जाइम एन्ड मैले के लेखेँ थाहा छ? अमाइड लेखेँ। अक्जाइम एन्ड मैले के लेखेँ? अमाइड लेखेँ। अक्जाइम एन्ड मैले के लेखेँ? अमाइड लेखेँ। यसमा पनि हामी कन्फ्युजन नहुने। अक्जाइम एन्ड मैले के लेखेँ? अमाइड लेखेँ। अक्जाइम भनेको के हो थाहा छ? हाम्रो के हुन्छ थाहा छ? अक्जाइममा के हुन्छ? NOH हुन्छ कि अक्जाइममा के हुन्छ? NOH हुन्छ भने, NOH हुन्छ भने अमाइडमा के हुन्छ थाहा छ? अमाइडमा के हुन्छ भन त? CONH2 हुन्छ। CO के हुन्छ? NH2 हुन्छ। भनेपछि यो अक्जाइम र अमाइड पनि के रहेछ?
एक आपसको के रहेछ? आइसोमर रहेछ। अब अर्को मैले यहाँ लेख्दैछु साइनाइड एन्ड आइसोसाइनाइड। मैले यहाँ के लेखेँ? साइनाइड एन्ड मैले के लेखेँ? आइसोसाइनाइड लेखेँ। साइनाइड एन्ड आइसोसाइनाइड पनि के हो? एक आपसको फङ्सनल आइसोमर हो। अब हेर त, तिमीहरूलाई एक्जाममा सोध्न सक्छ, which of the following pair, which of the following represents, which of the following represents, याद गर, फङ्सनल आइसोमेरिजम भनेर सोधिन्छ। Which of the following represents के भनिदिन सक्छ? Functional, which of the following represents functional isomer. Okay, अब मैले लेख्दैछु र अप्सन ए मा लेखेँ aldehyde and ketone, aldehyde and ketone. Option B मा मैले यहाँ लेख्दैछु हेर, अप्सन बी मा लेखेँ primary, secondary and tertiary amine, primary, secondary and tertiary amine. अर्को याद गर, मैले यहाँ लेख्दैछु primary, secondary and tertiary amine पनि भइहाल्यो। अर्को मैले यहाँ लेखेँ benzyl alcohol, benzyl alcohol, benzyl alcohol, anisole, anisole, anisole and मैले यहाँ के लेखेँ? क्रिसोल, क्रिसोल, मैले के लेखेँ? क्रिसोल लेखेँ। अप्सन डी मा लेखेँ मैले यहाँ अल अफ एबोभ भनेर लेखेँ। मलाई बताउन सक्छौ एन्सर के होला प्लिज? यसमा एन्सर के हुन्छ होला मलाई बताउन सक्छौ? Which of the following represents the functional isomer भनेको छ यसमा है त। मैले तिमीलाई बताउन खोज्दैछु अल्डिहाइड एन्ड किटोनमा जाउँ त पहिला। अल्डिहाइड एन्ड किटोन भनेको हेर्दा फङ्सनल आइसोमेरिजम हो कि होइन? हो नि। जस्तै मैले यहाँ के लेखेँ यहाँ CH3 CH2 CHO। हेर त, यो भनेको अल्डिहाइड भयो, यो भनेको हाम्रो के भयो? किटोन भयो। यो दुईवटा अर्ग्यानिक कम्पाउन्ड केसको कारणले एक आपसमा फरक छ? केसको कारणले फरक छ भन त? ओके, फङ्सन ग्रुपको कारणले फरक छ। यो त हाम्रो के भयो? यसै पनि के भन त? यसै पनि के भयो? यो फङ्सन आइसोमर भयो। अर्को हेर, primary, secondary and tertiary amine भनेको छ। प्राइमरी अमाइनमा RNH2, यो सेकेन्डरी अमाइनमा के हुन्छ न त? सेकेन्डरी अमाइनमा हाम्रो के हुन्छ न त? मैले यहाँ के लेखेँ? यहाँ R2NH लेखेँ। टर्सियरी अमाइनमा मैले के लेख्छु यहाँ? R3 मैले के लेख्छु यहाँ? एन लेख्छु। भनेपछि याद गर, यो सबै ठाउँमा के हुन्छ भन त? फङ्सन ग्रुप त हाम्रो के हुन्छ भन त? यहाँ फङ्सन ग्रुप के हुन्छ? डिफ्रेन्ट डिफ्रेन्ट छ। यो भनेको प्राइमरी अमाइन हो। प्राइमरी अमाइनमा फङ्सनल ग्रुप भनेको के हुन्छ थाहा छ? प्राइमरी अमाइनमा फङ्सनल ग्रुप के हुन्छ भन त? प्राइमरी अमाइनमा फङ्सनल ग्रुप के हुन्छ? याद गर, अमिनो ग्रुप हुन्छ। के हुन्छ रे? अमिनो ग्रुप हुन्छ। याद गर, सेकेन्डरीमा के हुन्छ भन त? सेकेन्डरीमा के हुन्छ भन त? सेकेन्डरीमा के हुन्छ? फङ्सन ग्रुप इमिनो ग्रुप हुन्छ। के हुन्छ भन त? Imino group. Very good. हामीलाई यो इन्ट्रान्समा सोधिसकेको क्वेसन हो। What is the functional group in secondary amine भनेर सोधेको छ, इमिनो ग्रुप। यसलाई हामीले के भन्ने हो? ओके, ट्राई अल्काइल नाइट्रोजन अर्थात् nitrogen in tertiary, tertiary nitrogen भन्दा हुन्छ। यसलाई हामीले के भन्दाखेरि हुन्छ? टर्सियरी नाइट्रोजन अर्थात् ट्राई अल्काइल नाइट्रोजन भन्दा पनि हुन्छ। ट्राई अल्काइल नाइट्रोजन भन्दा पनि हुन्छ। भनेपछि यो पनि एन्सर छ। Benzyl alcohol, anisole and cresol भनेको छ। यो भनेको बेन्जाइल अल्कोहल हो र मैले लेखेँ, यो भनेको हाम्रो के हो रे? बेन्जाइल अल्कोहल हो। यो भनेको हाम्रो के हो रे? बेन्जाइल अल्कोहल हो। याद गर, यो भनेको हाम्रो के हो थाहा छ? एनिसोल हो। यो भनेको हाम्रो के रहेछ न त? एनिसोल हो, एनिसोल हो। याद गर, यो भनेको हाम्रो के हो थाहा छ? क्रिसोल हो। यो भनेको हाम्रो के रहेछ थाहा छ? क्रिसोल हो, क्रिसोल हो। भनेपछि यिनीहरूमा पनि हेर त, यिनीहरूलाई पनि हामीले के भन्ने हो? फङ्सनल आइसोमेरिजम भन्ने हो। बेन्जाइल अल्कोहल, एनिसोल एन्ड क्रिसोल, हेर त यो पनि हाम्रो के रहेछ भन त, के रहेछ? फङ्सनल आइसोमेरिजम रहेछ। यसमा डाउट छ? छैन। अप्सन डी पनि हाम्रो के भयो? एन्सर भइसक्यो। हेर त अप्सन डी हाम्रो के भइसक्यो? एन्सर भइसक्यो। यो क्वेसनको एन्सर मजाले बुझेको नि यस भन प्लिज। यो क्वेसनको एन्सर मजाले बुझेको नि यस भन प्लिज। सबैमा इक्वल नम्बर अफ हाम्रो एटम हुनैपर्छ नि त। सबैमा इक्वल नम्बर अफ हाम्रो के हुनुपर्छ? एटम हुनुपर्छ। काहीँ कन्फ्युजन छ भने सोध, तिमीहरूले मैले के गरिदिन्छु? एन्सर भनिदिने होला छु। हेर, प्राइमरी सेकेन्डरी टर्सियरीवालामा नबुझ्या म बुझाइहाल्छु नि, किन टेन्सन लिन्छौ यसमा? हेर त प्राइमरी सेकेन्डरी र टर्सियरीवालामा हेर है त, मैले यहाँ यसरी लेखेँ। मैले के लेखेँ भने त्यहाँ CH3 CH2, मैले के लेखेँ यहाँ CH2, मैले के लेखेँ NH2 लेखेँ। यो प्राइमरी हो, राइट। ओके, सेकेन्डरीमा हामीले के लेख्न सक्छौँ न त यहाँ CH3, हामीले के गर्न सक्छौँ CH3, हामीले के लेख्न सक्छौँ यहाँ NH लेख्न सक्छौँ। टर्सरीमा हामीले के लेख्न सक्छौँ भन त, टर्सरीमा हामीले के लेख्न सक्छौँ यहाँ CH3। त्यो आर हेर त, यहाँ आर मैले लेखेको यहाँ तिमीले याद गर, यो आरमा के हुनुपर्छ हामीले इक्विभ्यालेन्ट अमाउन्ट हामीले के गर्नुपर्छ त्यसको इक्विभ्यालेन्ट कार्बन एटम राख्नुपर्छ क्या। CH3, अर्को मैले के लेखेँ यहाँ CH3N, मैले के लेखेको छु यहाँ CH3, मैले के लेखेँ यहाँ CH3 लेखेँ, बुझ्यौ? यो पनि हाम्रो के हो प्राइमरी सेकेन्डरी टर्सरी अमाइन हो नि त। यो भनेको हाम्रो प्राइमरी अमाइन भयो, यो भनेको हाम्रो सेकेन्डरी अमाइन भयो, यो भनेको हाम्रो के भन त टर्सरी अमाइन भयो। के भन त टर्सरी अमाइन भयो। कन्फ्युजन छ? कन्फ्युजन छ कि छैन? कन्फ्युजन छैन होला। ओके, अब हेर त यहाँ कति बेला त यो अक्जाइमको बारेमा पनि थाहा छैन होला। अक्जाइमको बारेमा थाहा छ कि थाहा छैन? अक्जाइमको बारेमा अक्जाइमको तिमीहरूले स्ट्रक्चर जाने यस्तो हुन्छ क्या, यो अक्जाइमको स्ट्रक्चर यस्तो हुन्छ, कन्फ्युजन नहुन। जस्तै हेर त मैले के लेखेँ यहाँ अक्जाइममा, मैले के लेखेँ भने यहाँ मैले के लेख्छु यहाँ आर लेख्छु, मैले के लेख्छु भने त यो आर हो। हेर त मैले यहाँ के लेख्छु भने त यहाँ आर लेखेँ मैले, यहाँ के छ यहाँ कार्बन छ, मैले यहाँ के लेखेँ एच लेखेँ। अब हाम्रो के हुन्छ यहाँ हेर त यहाँ मैले के लेख्छु भने यहाँ डबल बन्ड एनओएच हुन्छ कि यहाँ के हुन्छ अरे एनओएच हुन्छ। यो भनेको अक्जाइम हो, यो भनेको हाम्रो के हो त अक्जाइम हो। अब हामीले के लेख्न पर्यो अमाइड लेख्न पर्यो हो किन अमाइड लेख्न पर्यो भने हामीले के गर्ने हो त आरसी डबल बन्ड ओ हामीले के लेख्ने हो NH2 लेख्ने हो क्या। यसरी आरसी डबल बन्ड ओ हामीले के लेख्ने हो NH2 लेख्ने हो। यसलाई हामीले के भन्ने अमाइड भन्ने हो। यसलाई हामीले के भन्ने हो त अमाइड भन्ने हो। यसमा तिमीहरू कति पनि कन्फ्युजन नभए, कन्फ्युजन हुने ठाउँ नै छैन। अब अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु है त, अर्को कुरा सिकाउन खोज्दैछु। अर्को भनेको याद गर, यो अल्काइन जुन छ नि, अर्को एक्जाम्पल लिएर अरू एक्जाम्पलमा, अरू नेक्स्ट एक्जाम्पलमा मैले एक्जाम्पलमा लेख्न सक्छु। यो अल्काइन जुन छ नि, यो अल्काइन र अर्को के पनि हुन्छ न त, मैले के लेखेँ alkyne and cyclo alkyne and cyclo alkene पनि के हो हाम्रो फङ्सनल आइसोमर हो। अब हेर त फङ्सनल आइसोमर हो। अर्को मैले यहाँ के लेखेँ अल्काइन एन्ड मैले के लेख्छु भन त अल्किन एन्ड यो त रिङ चेन पनि हो, फङ्सनल पनि हो कि होइन। अल्किन एन्ड मैले के लेखेँ भन त यहाँ अल्किन एन्ड मैले यहाँ के लेखेँ भन त अल्किन एन्ड मैले यहाँ के लेखेँ alkene and cyclo alkane, very good. Alkene and मैले के लेखेँ यहाँ साइक्लो अल्केन लेखेँ। त्यस्तै अर्को हेर त, अर्को हाम्रो के पनि हुन्छ साइनाइड र आइसोसाइनाइड पनि हुन्छ। साइनाइड एन्ड मैले के लेखेँ यहाँ आइसोसाइनाइड, पनि हुन्छ। के पनि हुन्छ न त? आइसोसायनाइट पनि हुन्छ। यो सबै हाम्रो के हो? फङ्सनल आइसोमेरिजमको एक्जाम्पल हो। अब याद गर, यो दुईवटा चाहिँ हाम्रो फङ्सनल आइसोमेरिजम पनि हो, रिङ आइसोमेरिजम पनि हो। तर हामीले के छ प्रायोरिटी दिँदाखेरि चाहिँ रिङ चेन आइसोमेरिजमलाई टिक लाउने हो। रिङ चेन आइसोमेरिजम केसको पनि टाइप रहेछ भन त, यता फङ्सनल आइसोमेरिजमको पनि के रहेछ, एउटा टाइप रहेछ। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। अनस्याचुरेटेड र साइक्लिक अल्कोहल पनि भइहाल्छ नि, किन नआउने। हेर त मैले यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै के गरेको छु, यहाँ एक्जाम्पल दिएको छु। ल आजको लेक्चर चाहिँ इन्ड गर्छु है त। Okay, thank you class, have a good time, stay safe, bye, good night to all, bye bye student. भोलिको क्लासको लागि चाहिँ तिमीलाई नोटिस आउँछ ल, भोलि बिहानसम्म तिमीलाई भोलि दिउँसोसम्म नोटिस आउँछ।